सर्वप्रथम त यो च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। र आज खरसाङ गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको तत्त्वावधानमा एउटा जरुरी सभा आयोजना गरेको थियौँ र यो अचानक भएको सभा हो। यो पहिलादेखि नै हामीले सोचेर गरेको होइन, यो अचानक अध्यक्ष महोदयज्यूको एउटा भ्रमणलाई हेरेर हामीले यो सभा राखेको थियौँ। र विशेष सभाको औचित्य चाहिँ आज जुन चाहिँ चुनावी परिवेश यहाँनिर देखा परेको छ बङ्गालमा अनि पहाडमा पनि, र आउँदो विधानसभा चुनावमा के कस्तो रणनीतिहरू तय गर्ने भन्ने हो। र आज हामी एलायन्समा जाँदैछौँ र बीजेपी पार्टीसँग, र यसको पनि पार्टीगत आधिकारिक घोषणा भएको थिएन र अध्यक्ष महोदयज्यूले दार्जिलिङमा त गर्नुभयो र खरसाङमा गर्नुभएको थिएन आधिकारिक घोषणा। र हाम्रा लिडरसिपहरूले धेरै हामीले के कस्तो प्रकारको रणनीति बनाउनु पर्ने भन्ने, र जुन दिन अध्यक्ष महोदयले एउटा सभामा हामीलाई आधिकारिक रूपमा पार्टीका क्याडरहरूले अनि नेतृत्वहरूले यो प्रकारले काम गर्नुपर्छ भन्ने उहाँको निर्देशन हुँदैन, तबसम्म हामीले एउटा एलायन्समा गएर एउटा सभाहरू गर्ने अथवा एउटा सङ्गठनिक कार्यक्रमहरू गर्ने या प्रचार प्रसारको कुराहरू गर्ने तय भएको थिएन। र यो आज उहाँ अध्यक्ष महोदयज्यूले आएर हामी चाहिँ एकदमै बीजेपीसँग नै गठबन्धन भएर यो खरसाङको सिटमा लड्दैछौँ र बीजेपीलाई हाम्रो प्रार्थीलाई सोनाम भाइलाई सघाउनुपर्छ तपाईँहरूले, र तपाईँहरूले यो आधारमा काम गर्नुहोस् भनेर उहाँले डाइरेक्सन दिनुभयो। त्यो आधारमा आज सभा राखिएको र आज उता उपरान्त हामी निरन्तर सभाहरू छ हाम्रो, र भोलि पनि हामी एउटा इलेक्सन कमिटी गठन गर्दैछौँ महकुमा समिति स्तरको, र त्यसमा महकुमा समिति स्तरमा केन्द्रीय समिति सदस्यहरू पनि रहनेछ, नारी मोर्चाकोहरू पनि रहनेछ, युवा मोर्चाको सदस्यहरू पनि रहनेछ, महकुमा समितिको प्यारेन्ट्स बडीको पनि सदस्यहरू रहनेछ, टाउन कमिटीका पनि रहनेछ। साथसाथै हाम्रो भातृ सङ्गठनहरू छ, त्यो भातृ सङ्गठनको नेतृत्वहरू साथीहरू पनि रहनेछ। र हामी एउटा भव्य रूपमा अब हामी घर दैलो जाने अभियान बीजेपीको सिम्बल लिएर र हाम्रो मान्छेहरूलाई जति पनि हाम्रा समर्थकहरू छन्, हाम्रा पार्टीसँग संलग्न छन्, जोडिएका छन्, जोडिएकाहरूलाई हामी अब योपालि हामीले चाहिँ खरसाङको जुन चाहिँ बीजेपीको जुन चाहिँ एलायन्स छ खरसाङको सिटमा, त्यो सिटमा चाहिँ हामी एलायन्स भएर चाहिँ हामीले भोट चाहिँ बीजेपीलाई हाल्नुपर्छ भन्ने कुरोहरू हामी उहाँहरूको घर दैलोसम्म पुगेर जान्छौँ।
र बुथ कमिटीहरू पनि।
हामी हाम्रो हिसाबमा बुथ कमिटी बनाएर जान्छौँ अनि भोलिको दिनमा बीजेपीको साथीहरूले पनि उहाँहरूले पनि बुथ कमिटी बनिँदैछ। अब त्यो बुथ कमिटीहरू एकैचोटि एउटा एलायन्स भएर बुथ कमिटी विशेष गरेर भोटिङको दिनमा काम लाग्छ र यो साथसाथै पर्चाहरू बाँड्नको निम्ति, अवेरनेसको निम्ति त्यो बुथ कमिटीसँग हाम्रो बुथ कमिटी पनि एलायन्स भएर काम गर्नेछन्। होइन, योपालि तिनैवटा उसमा हामीले आश्रममा एलायन्स गरेको हो बीजेपीसँग, हाम्रो घटक दल हो बीजेपीको, बीजेपीसँग हामी एलायन्समा छौँ। दार्जिलिङमा हाम्रो नमन भाइ हुनुहुन्छ, नमन राईज्यू, जो भाइ हाम्रो पार्टीको उहाँ युवा मोर्चाको अध्यक्ष हो र सिम्बल चाहिँ हामीले बीजेपीको त्यहाँ युज गर्छौँ। अनि साथसाथै कालिम्पोङमा हामी बीजेपीले उहाँहरूको क्यान्डिडेट दिनुभएको र हामी गोर्खा जनमुक्ति मोर्चाले कालिम्पोङमा पनि बीजेपीलाई नै सघाउनेछ। र साथसाथै खरसाङमा बीजेपीको सिम्बलमा सोनाम भाइ उठ्नुहुँदैछ, उहाँ बीजेपीकै हुन् र पहिला हामीसँग थिए र पछि बीजेपीमा भएर आज बीजेपीकै हुन्, उहाँ बीजेपीकै उम्मेदवार हो, तर गोर्खा जनमुक्ति मोर्चाको एलायन्समा हामी उहाँलाई सघाउँदैछौँ। र त्यसरी नै डुवर्समा पनि हामीलाई एउटा सिट दिएको छ र साथसाथै अन्य ठाउँमा पनि डुवर्सतिर जति पनि बहुल क्षेत्र, गोर्खा बहुल क्षेत्र छ, त्यो क्षेत्रमा हामी सबै बीजेपीसँग नै एलायन्स भएर लड्नेछौँ। र भोलि हामी महकुमा स्तरीय चुनाव कमिटी बनाउँछौँ र चुनाव कमिटी बनिएपछि हामी बीजेपीको साथीहरूसँग पनि फेरि साँठगाँठ गरेर हामी घर दैलो अभियान गर्छौँ र हामी हाम्रै प्रकारले पनि गर्छौँ, उहाँहरूले प्रकारले पनि गर्छ र अन्तमा गएर हामी मेल भएर नै एउटा मिलन भएर नै हामी अगाडि बढ्नेछौँ। यो अब कति ठाउँमा अब बीजेपीसँग नहुनुपर्ने या हुनुपर्ने भन्ने कुरोहरू यो तलको कुराहरू हो, तर हाई लेभलमा कुरा के छ भने आजको दिनमा भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चाको माग अथवा गोर्खा जनमुक्ति मोर्चाको टेक चुनाव जिताउनु मात्र होइन।
कारण आज केन्द्रमा पनि बीजेपी सरकार छ अनि राज्यमा पनि बीजेपी सरकार आउने एउटा स्पष्ट देखिँदैछ बङ्गालमा। र हाम्रो माग हो, हामी बीजेपीसँग एलायन्स भएको कारण हाम्रो मागलाई पुरा गर, कारण तपाईँहरूको एलायन्समा हामी यत्रो वर्षसँग बसिसकेका छौँ अनि जिताएर पनि पठाउँदैछौँ। र भोलिको दिनमा सायद बङ्गालमा बीजेपी आए पनि नआए पनि, अनि तर केन्द्रमा त बीजेपी सरकारै छ र बीजेपी सरकारले हामीलाई जे वादा गरेको छ त्यो आधारमा हामीलाई पिपिएसको सेटलमेन्ट हुनुपर्छ, 11 जात गोष्ठीको सेटलमेन्ट भएको हुनुपर्छ, हाम्रो गोर्खाल्यान्ड भएको हुनुपर्छ भन्ने हाम्रो माग छ। र यो कुरोमा हामीले बीजेपीलाई सघायौँ भने हामीलाई लाग्छ बीजेपीले हामीले सघायौँ भने बीजेपीले हामीलाई न्याय दिन्छ र दिने त बीजेपी सरकारै त हो, केन्द्र सरकारै त हो। र केन्द्र सरकारसँग अथवा बीजेपी सरकारसँग हामी दुश्मनी मोलेर हामीले यत्रो खटेको, यत्रो सङ्घर्ष गरेको कुरोहरूलाई हामी खेरो फाल्नु चाहँदैनौँ। र यो हामीले बीजेपीलाई सघाएको चाहिँ हाम्रो मागको लागि हो, जातीय उत्थानको लागि हो र सिट जित्नै पर्छ भनेर होइन। तर पनि हामी सिट चाहिँ जित्छौँ जित्छौँ, यो तिनवटा सिट चाहिँ हामी जित्छौँ, एलायन्स पार्टीले नै जित्छ। र हाम्रो चुनाव जिताउने मात्रै मकसद होइन, र जातिको उत्थानको लागि सबैभन्दा ठुलो हाम्रो मकसद लिएर हामीले एलायन्स गरेको हो। राजनीति गर्ने सबैको हक र अधिकार हो डेमोक्रेटिक कन्ट्रीमा, र त्यसले गर्दा उहाँहरूको नीति हो त्यो नीतिमा उहाँहरू गयो भने हामीलाई त्यसमा कुनै सरोकारै छैन। त्यो विषयमा हामी केही पनि बोल्नु सक्दैनौँ, उहाँहरूको नीतिमा गरेर जान्छ उहाँहरूले, हामीलाई त्यो विषयमा केही पनि चासो पनि छैन अनि सरोकार पनि छैन। तर हाम्रो चाहिँ एउटा के छ भने हामीले यो चुनावलाई चाहिँ कसरी पार लाउने त्यतिमा मात्रै हामी कन्सन्ट्रेट गरिरहेका छौँ। होइन, हाम्रो फाइट त्यस्तो टफ छैन, किनभने अमर लामाज्यू एउटा उहाँ बीजेपीएम पार्टीको अथवा टिएमसीको, उहाँ टिएमसीको एलायन्समा हो। अब अहिले हेर्दाखेरि बीजेपी र टिएमसी हो है पहाडमा द्वन्द्व, र एउटा इन्डिपेन्डेन्ट हामीले है जय एडवर्डज्यू त इन्डिपेन्डेन्ट हो, उहाँको त कुनै एउटा राष्ट्रिय पार्टीसँग सम्बन्ध पनि छैन अथवा उहाँको पार्टी रेजिस्ट्रेसन पनि भएको छैन होइन, र उहाँ त इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। र टिएमसी र बीजेपीको एलायन्समा द्वन्द्वमा अब हामी बीजेपीपट्टि पऱ्यौँ होइन, हामी एउटा घटक दल हो, हामी एउटै मञ्चमा बसेर लड्दैछौँ। र त्यसले गर्दा मलाई लाग्छ बीजेपीले अवश्य जित्छ, नेचुरली जित्छ, स्योर जित्छ। किनभने विगतमा त बीजेपीले त्यसै जितेर गयो, एक्लै लड्दाखेरि हामी एलायन्समा थिएनौँ विगतमा। त्यति बेला 21मा 70,000 भोट समथिङ बीजेपीले जितेको बजगाईज्यूले। त्यति बेला हामीले गोर्खा जनमुक्ति मोर्चाले हाम्रो एउटा प्रार्थी दिएको थियौँ, हामीले त्यति बेला 32,800 समथिङ भोट पाएको थियौँ। तपाईँले बुझ्नुहोस् न, 1 लाख अबभ भोट थियो हाम्रो। अब योपालि हुन्छ, अस्तिको पालि छुट्टै छुट्टै हुँदा त त्यति त्यति एउटा क्यालकुलेसन थियो, अन्त योपालि त हाम्रो त अझै सङ्गठन राम्रो भएको छ। त्यति बेला एन्टी इन्कम्बेन्सी हामीसँग धेरै थियो, किनभने अध्यक्ष महोदयज्यू आउनु हुँदाखेरि अब एउटा बाध्यताले बङ्गालसँग एउटा टिएमसीसँग उस गरेर आउनुभएको, त्यति बेला मान्छेले मन दुखाएको थियो। तर योपालि हामी फेरि जातिको लागि लडिरहेको छौँ र त्यसले गर्दा हाम्रो सङ्गठन अझ बलियो भएर गएको छ। र योपालि हामी 50,000 भोट तान्छौँ, बीजेपीले तान्नु सक्छ, 70,000मा घटेन भने 60,000 तान्नु सक्छ। हामी विन विनमा छौँ, यो एउटा क्यालकुलेसन हो।
2021को चुनावमा
त्यो एउटा बाध्यता थियो, किनभने जाति बचाउनु थियो, मुद्दा बचाउनु थियो, मुद्दा अनि व्यक्ति पनि बाँच्नु थियो। आज व्यक्ति बाँचे, योद्धा बाँचे, मुद्दा बाँच्छ। हाम्रो योद्धा अध्यक्ष महोदयज्यू, उहाँलाई बचाउनु पर्ने थियो, त्यो आधार एउटा कम्पेन्सन थियो। तर आज त्यो सब हामीसँग छैन। विस्थापितहरूलाई पनि घरभित्र हाल्नु थियो, भाइहरू बहिनीहरू घरदेखि बाहिर थियो। त्यति मात्रै होइन, पुलिसको एट्रोसिटी बहुत बढेको थियो त्यो टाइममा, कुड्कीहरू हुँदै थियो, जेल प्राय जाँदै थियो। त्यो आधारमा एउटा कम्प्रोमाइज गर्नु परेको थियो अरूलाई बचाउनुको निम्ति र मुद्दा बचाउनुको लागि। र यो आधारमा चाहिँ 21मा त्यस्तो हुँदा त हामीले 32,000 भोट तानेको थियौँ भने योपालि त झन् हामी अझ राम्रोसँगले भोट तानेर जान्छौँ र दुईजनाको जोड्दाखेरि हामी त्यसै विनमा छौँ। जुन चाहिँ चुनाव छ, यो चुनावलाई एउटा राजनीतिक पार्टीहरूको लागि चाहिँ दसैँ जस्तो हो है, चाड आएको पर्व आएको जस्तो हो। तर हाम्रो लागि चाहिँ यो जातिको लागि, एउटा जातिको उत्थानको लागि, एउटा जातीय सुरक्षाको लागि र आउँदो भविष्यको नानीहरूको सुरक्षाको निम्ति यो एउटा गर्ने एउटा बाटो हो, होइन, लडाइँ हो यो हाम्रो लागि। यो हामीले यो निर्माण गरेर जानुपर्छ यो बाटो। र यसले गर्दाखेरि म सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका साथीहरूलाई अपिल गर्न चाहन्छु, जनसाधारणलाई अपिल गर्न चाहन्छु, यो पालिको चुनावमा पनि हामीले कमलको फुललाई नै जिताएर लानुपर्छ, कमलको फुलमा नै भोट हालिदिनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु।